कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा। हामी नेपालको पोखराबाट छौँ। दिनदिनको सङ्गति गर्ने क्रममा विभिन्न राष्ट्रहरूबाट अनि नेपाल राष्ट्रभरिबाट अनि विभिन्न मित्रहरूले हामीसँग दिनदिनको सङ्गति गर्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो नेपाली भिडियो बिजयको यात्रामा। र मित्र, आजको शीर्षक रहेको छ दिनदिनको सङ्गति गर्ने सिलसिलामा आजको पनि पवित्र शास्त्र बाइबलबाट केही वचनका खण्डहरू लिएर आएका छौँ। आजको शीर्षकमा यसरी राखेका छौँ हामीले, बोझले दबिएका र थाकेकालाई विश्राम येशू ख्रीष्टमा छ। के तपाईँ संसारमा बोझले दबिएको अनि थाकेको महसुस गरिराख्नु भएको छ? यस्तो हुनुहुन्छ भने आज हामी यहाँसँग सङ्गति गर्न चाहन्छौँ। हामीले पवित्र शास्त्र बाइबलबाट केही खण्डहरू लिएर आएका छौँ। मत्ती 11:28, 29 अनि 30, त्यसै गरी मर्कुस 11 पनि हामीले लिएर आएका छौँ। हामी पढेर सुनाउँछौँ यहाँलाई। यहाँले पनि आफ्नो पवित्र बाइबल छ भने हेर्न सक्नुहुन्छ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक, किनकि म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ, मेरो भारी हलुको छ। प्रिय मित्रहरू, संसारमा दिनदिनको जीवनमा हामी थाकेका छौँ, बोझले दबिएका छौँ। कसलाई भन्ने, कोसँग सेयर गर्ने, हामीले एउटा उचित मित्र भेट्छौँ कि भन्ने आशामा हुन्छौँ। कैयौँ पटक हामीले आफ्नो मित्र ठानेर आफ्नो गोप्य कुरा कसैसँग सेयर गरिदिन्छौँ अतालिएर, तर कतिपटक हामीले ठानेको मित्रले हाम्रो गोप्य भरोसा तोडिदिन्छ। झनै हामी संसारमा दुनियाँमा मित्र बनाउन डराउँछौँ। अनि ख्रीष्टमा, यदि ख्रीष्टमा हामीले प्रार्थनामा आफ्नो बोझ, आफ्नो कुराहरू, आफ्नो दुःखको कुराहरू, आफ्नो बोझले दबिएका कुराहरू हामीले येशू ख्रीष्टमा प्रार्थनामा हामीले राख्ने कोसिस गर्यौँ भने हाम्रो मन, हाम्रो आत्मामा विश्राम हामीले पाएका छौँ, पाउन सक्छौँ। अनि एकचोटि तपाईँले पनि महसुस गर्न चाहनुहुन्छ, एकचोटि प्रार्थना गरेर हेर्नुहोस् त। किनभने वचनले हामीलाई यही सिकाउँदछ कि उहाँलाई हामी निरन्तर प्रार्थना गऱ्यौँ, उहाँमा आत्मीयता राखेर आफ्नो कुराहरू उहाँलाई एउटा मित्रलाई जस्तो भन्यौँ, सेयर गऱ्यौँ भने उहाँले धेरै मानिसहरूलाई शान्ति दिनुभएको, उहाँले त्यो दुःख बोझ भारी आफैले बोकेर हामीलाई एउटा शान्तिको हृदय, पत्थरको हृदय निकालेर ढुङ्गाको हृदय फालेर मासुको हृदय राखिदिनु भएको अनुभव हामीले गरेका छौँ। जसले प्रभु येशू ख्रीष्टलाई चाखेको छ, महसुस गरेको छ, उहाँले यो कुराको अनुभव पनि छ। यहाँले पनि आफ्नो जीवनमा त्यस्तो बोझले थाकेको अनुभव छ भने एकचोटि प्रयास गर्ने हो कि, एकचोटि प्रार्थना गरेर हेर्नुहोस् त, तपाईँको हृदय भरिँदो रहेछ कि के हुँदो रहेछ। एकचोटि ट्राई गरेर हेर्न चाहनुहुन्छ भने प्रिय मित्र, म यहाँलाई आह्वान गर्न चाहन्छु, हे बोझले थाकेका र दबिएका हो, यदि तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। पवित्र शास्त्र बाइबलमा येशू ख्रीष्टले यसरी भनेको कुरा म यहाँलाई सुनाउन चाहन्छु। प्रिय मित्र, त्यसै गरी हाम्रो हृदयको कतिपटक हामीले आफ्नै दिनदिनको जीवन बिताउने सिलसिलामा हाम्रो जीवन उतार चढाव हुन्छ। हामी कतिपटक आफ्नै आफन्तहरूलाई, जसलाई हामी ज्यादै प्रेम गर्छौँ, मान्दछौँ, प्रेम गर्छौँ, उनीहरूलाई नै हामीले चोट पुर्याइरहेका हुन्छौँ। अनि कतिपटक हामीले माफी पनि माग्दैनौँ। अनि कतिपटक हामीले आफ्नो रिसहरू हराउँदै गएपछि हामीलाई लाज लाग्न थाल्छ। अनि ओहो, मैले आफ्नै मान्छेलाई जसलाई मैले धेरै माया गर्छु, केयर गर्छु, उनीहरूलाई नै मैले चोट पुर्याइदिएको छु। हामी माफी पनि माग्छौँ अनि आफ्नो परिवारको सदस्यले माफी पनि गरिदिन्छ। अँ ठिकै छ, रिसको झोकमा यस्तो भनेको होला, ऊ चाहिँ हाम्रो आफ्नै आफ्नै मान्छे हो, आफ्नै परिवार हो। यसरी हामी एकअर्कोमा क्षमा गरेर अनि शान्ति, हल्का बोझ हल्का हुन सक्छ। कतिपटक कयौँ पटक हामीले एकले अर्कोलाई क्षमा गर्न सकिएन भने हामीले बोझहरू हल्का हुन सक्दैनौँ अनि हामी त्यो बोझले दबिएका हुन्छौँ। अनि हामीले एक अर्कोलाई क्षमा गर्न सकेनौँ भने अनि परमेश्वरले पनि हाम्रो पापलाई क्षमा गर्नु हुने छैन भनेर पवित्र शास्त्र बाइबलमा हामीले हेर्न सक्छौँ। मर्कुस भन्ने पुस्तकमा 11:25 र 26मा यसरी लेखिएको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्। जीवनको उतार चढाव आउँदछ। त्यस्तो घडीमा जसरी हामीले आफ्नै परिवारको सदस्यहरूलाई चोट पुर्याउने कोसिस गर्छौँ अन्जानमा, अनि फेरि हाम्रो रिस हराएपछि हामीलाई लाज पनि लाग्छ अनि हामी क्षमा माग्छौँ अनि परिवारको सदस्यले क्षमा पनि गरिदिनुहुन्छ अनि हामी एकअर्कामा फेरि खुल्ला भएर प्रेम गरेर शान्तिमा बस्न सक्छौँ। त्यसरी नै परमेश्वरका जनहरूले पनि एकअर्कोलाई क्षमा गर्न बाँकी नै छ भने हामी सबै परमेश्वरका छोराछोरीहरू हौँ र एउटै परिवारको सदस्यले जस्तै हामीले एकले अर्कोलाई क्षमा गऱ्यौँ भने हामी हल्का हुनेछौँ, स्वतन्त्र हुनेछौँ। अनि हामीलाई धोका दिनेहरू, आघात गर्नेहरू अनि हामीलाई चोट पुर्याउनेहरूलाई पनि हामीले क्षमा गर्न सक्यौँ भने हामी हल्का हुनेछौँ अनि उसलाई पनि हल्का हुनेछ अनि हामी बोझले दबिएका हुने छैनौँ। किनभने हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेनौँ भने हाम्रा परमेश्वरले पनि हामीलाई क्षमा गर्नुहुने छैन भनी पवित्र शास्त्र बाइबलले हामीलाई यही सिकाउँदछ। यदि तपाईँ संसारमा कुनै पनि कुराले बोझले दबिएर अनि एकदमै कष्ट र आत्मिक रूपमा तपाईँ एकदमै अतालिराख्नु भएको छ, यस्तो भइरहेको छ कि ओहो मैले त सुसाइड गर्न पर्छ कि क्या हो भन्ने त्यस्तो खालको अवस्थामा पनि हुनसक्छ। त्यस्तोमा हुनुहुन्छ भने प्रिय मित्र, तपाईँलाई म यही भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टमा उहाँकोमा शान्ति छ, निको छ, आनन्द छ, चङ्गाई छ अनि स्वतन्त्र छ। एकचोटि तपाईँले चाखेर हेर्नुहोस्। मेरो यही सुसमाचार छ आजको दिनमा। तपाईँहरू संसारभरिबाट हामीलाई इन्टरनेटमा हेर्नुहुने हाम्रा प्रिय मित्रहरूलाई यही सुसमाचार दिन चाहन्छौँ। तपाईँहरूले पनि आफ्नो प्रियजनहरूलाई, आफन्तहरूलाई, मित्रहरूलाई सेयर गर्न सक्नुहुन्छ। फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, नमस्ते, फेरि भेटौँला।